हप्ता दिनपछि मलाई पनि यसै गरिकन चाहिँ यहाँको नेपालको प्रदेशको र जिल्लागत रूपले मलाई चाहिँ डेटा बेसिसमा मलाई चाहिँ जानकारी गराउनु भएको थियो। र त्यसपछि म लगत्तै केही जिल्ला बाहेक अधिकांश जिल्लामा मेरो जिल्ला दौडा रह्यो र त्यसमा पनि उहाँहरूले प्रस्तुत गरेको विषयहरू र जिल्लामा जाँदा मैले अनुभूति गरेको विषयहरूको कारणले गर्दा यो हामीले मात्रै सीमित मान्छेहरू मात्रै, मन्त्रालयका हाकिमहरूले, अफिसका हाकिमहरूले वा मन्त्रीले मात्रै अनुभूत गरेर हुँदैन। यो एक प्रकारले सबैजनाले यस प्रकारको विषयको अनुभूति गर्नुपर्छ। यसको निम्ति एउटा राम्रो खालको वर्कसप गर्नुपर्छ भन्ने मैले अनुभूति गरेर साथीहरूसँग छलफल चलाएर हिजो र आज यसै हलमा 3 र 4 गते बुटोलमा गर्ने गरेर हामी चाहिँ आज दोस्रो दिनमा हामी चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त यो कार्यक्रमको सन्दर्भमा मैले चाहिँ के विषय राख्न चाहन्छु भने सुरुमा यस्ता प्रकारका कार्यक्रमहरू विगतमा पनि भए, भोलि भविष्यमा पनि हुनेछन्, त आज पनि भइरहेका छन्। त कार्यक्रमको सन्दर्भ र औचित्यलाई ध्यान दिएर यद्यपि हामीले सबैतर्फ ध्यान दिनुपर्छ र कार्यक्रमको सन्दर्भमा विशेष ध्यान दिइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हिजोको कार्यक्रम धेरै राम्रो भयो, उपस्थितिको हिसाबले, प्रस्तुतिको हिसाबले। तर म चाहिँ सुरुदेखि अन्त्यसम्म म किन बसेको त्यहाँ मेरो कुरा पनि भयो। यसरी मन्त्रीहरूले यसरी आयोजना गरिएको कार्यक्रममा सुरुदेखि अन्तिमसम्म मन्त्री बस्दैनथे, यो अचम्म भयो भन्ने जस्तो कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। किनभने यो मन्त्रालयले र मैले आयोजना गरेको कार्यक्रम हो। त्यसकारण यो कार्यक्रमप्रति म उदासीन बन्नु हुँदैन भन्ने मेरो मुख्य चाहिँ विचार छ। र यसै अनुरूप मैले चाहिँ सहभागी साथीहरूलाई पनि मैले चाहिँ मेरो सिटबाट विचरण गरिरहेको थिएँ र ठुल्ठुला मान्छेहरूले यस कार्यक्रमको चाहिँ त्यति ध्यानपूर्वक नसुनेको जस्तो, नबुझेको जस्तो, साहित्य गरेको जस्तो, मैले जानेकै विषय आइरहेको छ जस्तो मैले के अनुभूति गरिरहेको थिएँ। यस प्रकारको समस्याहरू नदोहोरियोस् भन्नको निम्ति मैले चाहिँ सहभागी साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। किनभने डाटाले भनिरहेको छ एकदम खराबभन्दा खराब डाटा प्रस्तुत भइरहेछ, योभन्दा तल खराब हुने ठाउँै छैन। खराबभन्दा अलिअलि योभन्दा अर्को स्टेप खराब गरौँला नि भन्ने ठाउँ हुन्छ। मातृ मृत्यु दरको योभन्दा खराब हुने स्थिति छैन, देशभरिमा हामी पहिलो छौँ। बाल मृत्यु दर, कुटकोपन लगायतका तमाम समस्याहरू, नसर्ने रोगको जोखिम हामी नै अगाडि छौँ। हुँदा हुँदा अहिले आएर डेङ्गुमा यतिखेर सबैभन्दा बढ्ता डेङ्गुको प्रभावित क्षेत्र डडेलधुरामा छ, हाम्रो लुम्बिनी प्रदेशमा पाल्पामा छ, मधेसमा तराईमा मात्रै डेङ्गु भन्ने होइन रहेछ। र देशभरिको आजको दिनमा डेङ्गुलाई चाहिँ एउटै बास्केटमा हाल्ने हो भने 50% लुम्बिनी प्रदेशले ओगटिरहेको छ। 6वटा प्रदेश बराबर हामी लुम्बिनी प्रदेश डेङ्गुको प्रभावित क्षेत्र भइरहेछ। अहिले भर्खर प्रस्तुतिमा डेङ्गुको ग्राफ हेर्नु नि माथि टुप्पो, सगरमाथाको टुप्पो जस्तो देखिराख्नु भएको थियो। त्यो यो खराब स्थिति हाम्रो अवस्था हाम्रो अगाडि आइरहेको छ। तैपनि हामी चाहिँ यो भइरहेको गइरहेको अब आइगयो इटिङ फिटिङ जस्तो मात्रै कार्यक्रमको रूपमा यहाँहरूले बुझिदिनु हुने छैन। मेरो विशेष अनुरोध चाहिँ मैले यहाँसम्म के गर्न चाहन्छु, संविधानको धारा 35 को 1, 2, 3, 4 ले स्वास्थ्य सम्बन्धी प्रष्ट नीति भनिसकेको छ कि यहाँहरूलाई पढाइराख्नुपर्ने भनिराख्नु पर्दैन। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने प्रश्न पनि उल्लेख गरिसकेको, कामको बाँडफाँड समेत गरिसकेको छ। तैपनि फेरि हामी एकीकृत व्यवस्थाबाट सङ्घीय व्यवस्थामा आएको 7-8 वर्ष मात्रै भएको छ। हाम्रो सोच एकीकृत सोचाइ छ, काम गर्नुपर्ने संयोजित रूपले गर्नुपर्ने छ। ब्यानरमा के लेखेको छ, हाम्रो जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको बिचमा समन्वय र सहकार्य गर्ने भन्ने चाहिँ त्यहाँ लेखिएको छ। जनताको सेवा गर्ने दुईटा पक्षबाट हुन्छ, एउटा जनप्रतिनिधिबाट, अर्को राष्ट्र सेवक कर्मचारीहरूबाट। राष्ट्र सेवक कर्मचारीहरू हजारौँ हजारको सङ्ख्याको बिचबाट सेलेक्सन भएर आउनुभएको छ।
10 जनाबाट होइन, हजारौँ हजार सयौँ सयौँ बिचबाट सिलेक्सन भएर आउनु भएको छ। जनप्रतिनिधिहरू हजारौँ हजार मतदाताबाट इलेक्टेड भएर आएका छौँ। सिलेक्सन भएर आउनुभएको पनि यही छौँ, तर इलेक्सन मार्फत इलेक्टेड भएर आएका पनि हामी यही छौँ। त जनताको सेवा गर्नको निम्ति हामी इलेक्टेड र सिलेक्टेड दुवै पक्ष हामी मुख्य दायित्व जनताको सेवा गर्नुपर्ने भनेर हामी आएका छौँ। जनताको सेवा म 1000 जनाबाट एकजनाले गर्छु, जनताको सेवा 1000 जनाको एकजना म निर्वाचित भएर गर्छु भनेर प्रतिबद्धता जाहेर गरेर आएका छौँ। त्यसैले हामीलाई चाहे निर्वाचित होस्, चाहे सिलेक्टेड होस्, चाहे इलेक्टेड होस्, जनउत्तरदायी राष्ट्र सेवक भन्छौँ हामी। जनउत्तरदायी त हामी जनउत्तरदायी राष्ट्र सेवकहरूले चाहे जनप्रतिनिधि होस् चाहे राष्ट्र सेवक होस्, त हाम्रो नतिजा किन यस्तो आइरहेको छ? यसको जवाबदेही हाम्रो हुनुपर्छ कि अथवा कसलाई दोष दिएर बस्नुपर्ने स्थिति छ? अघि रामबहादुरजीले चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ के अरे हाम्रो नोटजीले यहाँ चाहिँ सुरुमा स्वागतसहित आफ्नो प्रस्तुत पेस गर्नुभयो, रामबहादुरजीले गर्नुभयो, डब्लुएचओको साथीले गर्नुभयो र यसपछि पनि अब के अरे डाक्टर राजन डाक्टर अहिले हिजो आउनुपर्ने आज चाहिँ समय भएन, आज आइराख्नु भएको छ। अहिले उहाँले चाहिँ समग्र हेल्थ सेक्टर बारेमा चाहिँ कुरा गर्नुहुन्छ। अस्ति म नेपालगञ्जमा उहाँको कार्यकक्षामा थोरै चाहिँ 10 मिनटको बसाइमा उहाँले केही बोध गराउनु भएको छ। जमिन युरियाले सकिँदैछ, पशु जगत प्राणी जगत विषादीले सकिँदैछ, मान्छेहरू एन्टिबायोटिकले सकिँदैछ। अनि कसको निम्ति राजनीति गर्ने, कसको निम्ति कार्यक्रम गर्ने, सबै सकिँदैछ। त्यसैले यो मैले यहाँ किन उल्लेख गरेको भने सङ्घको प्रदेशको स्थानीयको संवैधानिक रूपले परिभाषित गर्दा गर्दै पनि राप्ती प्रादेशिक प्रतिष्ठानमा हामीले 5-6 करोडको हामीले मेसिन पठाएका छौँ, त्यसबाट त्यहाँ सुचारू भइरहेछ। केन्द्रले हेर्ने हस्पिटलमा प्रदेशमा हामीले हेरिरहेका छौँ। हाम्रो प्रदेशभरिमा स्पाइनल केसको निम्ति एउटा भेरी हस्पिटलमा मात्रै सूचीकृत छ, त्यहाँ हाम्रो स्पाइनल केस हेर्ने एउटा मेसिन छैन। अनुरोध भएर आएको हुनाले अहिले मैले त्यसलाई प्रस्तावित गरिरहेको छु, सङ्घलाई पनि प्रस्तावित गरिरहेको छु, तर स्थानीय तहलाई पनि प्रस्तावित गरिरहेको छु। सङ्घले प्रदेशलाई पनि हेरिरहेको छ, स्थानीयलाई पनि हेरिरहेको छ। कानुनमा परिभाषित हुँदाहुँदै पनि हामी तिनै तह संयोजित रूपले मिलेर गऱ्यौँ भने मात्रै संयोजित निष्कर्ष निस्किन्छ। ठुल्ठुला महानगरपालिका भनिने वाडाहरूले 2 लाख रुपियाँको छानो फेरिदिनुहोस्, बजेट हुन थालेको छ भनेर मसँग चाहिँ बजेट माग गर्नेको चाङ छ, लाइन छ। हाम्रो हालत त महानगर उपमहानगरपालिका भन्ने नामले त हुन्न रहेछ नि, 2 लाख रुपियाँको छानो फेरिदिन आउनुहोस् भनेर त्योभन्दा माथि कति माग गरिराख्नु भयो भन्दाखेरि यो सबै तिनै तहमा चाहिँ हामी चाहिँ सङ्घ प्रदेश र यो एउटा कार्यक्रम छ, त्यो सङ्घले पनि एउटा कार्यक्रम यहाँ जोड्ने कार्यक्रम थियो, बाहिर त्यो चाहिँ उहाँ इन्भल्भ हुन सक्नु भएन। त्यसैले हाम्रो साझा उद्देश्य छन्, सङ्घ प्रदेश र स्थानीय तहको साझा उद्देश्य छन्, साझा सफलताहरू छन्, साझा निष्कर्षहरू छन् र साझा चुनौतीसँग हामी लड्नुपर्ने अवस्था पनि छ। म हात्तीपाइलेको निम्ति एक्लै अन्त्य गर्छु, गाउँपालिकाले घोषणा गरेर सम्भव छैन। म पूर्ण प्रस्तुति संस्थागत प्रस्तुति म एक्लै गर्छु, सम्भव छैन, आदि इत्यादि सम्भव छैन। इन्टिग्रेटिकल्ली चाहिँ हामी चाहिँ अगाडि बढेनौँ भने त्यो सम्भव छैन। त्यस कारणले हाम्रो साझा केसहरूमा साझा थलोबाट साझा मञ्चबाट मात्रै त्यस प्रकारको निष्कर्ष हामीले निकाल्ने कोसिस गरेर यस प्रकारको कार्यक्रमको आयोजना गरिएको हो। अब यो कार्यक्रम 109वटा गाउँपालिका र सबै स्वास्थ्य कार्यालयसँग यस प्रकारको परामर्श गरेर अन्तिममा एउटा निचोड निकाल्नेछौँ कि हाम्रो लुम्बिनी प्रदेशको अवस्था के छ, हामीले संयुक्त रूपले गर्नुपर्ने केसहरू के के छन्। यो चाहिँ सबै तपाईँहरूको कार्यक्रम अहिले यहाँ चाहिँ जनस्वास्थ्यका साथीहरूले चाहिँ यहाँ चाहिँ प्रेजेन्टेसन प्रस्तुत गर्नुहुन्छ। तपाईँहरूले अहिले फ्लोर ओपन भएपछि आफ्नो विषयहरू राख्नुहुन्छ। ती सबै चिजहरूलाई हामीले चाहिँ मन्त्रालय कम्पाइल गरेर र पठाउनेछौँ। र हिजोको प्रस्तुतिमा कसैले आमा सुरक्षा राम्रोसँग गरेको देखियो, कसैले सिकल सियामा राम्रो गरेको देखियो, कसैले के अरे महिला स्वयंसेविकालाई 1 लाख रुपियाँ दिएको देखियो, कसैले 1600 दिएको देखियो, कसैले 100 रुपियाँ चाहिँ साइकल चढ्ने चाहिँ भाडा दिएको देखियो। प्र्याक्टिस त गर्न त खोजिएको छ, त्यसै आफ्नो गदा आफ्नो अवस्था अनुसार त्यहाँ चाहिँ स्वास्थ्यमा ध्यान दिएको देखियो। र यो कार्यक्रमको स्थानीय तहको बजेट विनियोजन हुँदाहुँदै यो कार्य त्योभन्दा अगाडि हामीले कार्यक्रम गर्नुको केही चाहिँ उद्देश्यहरू छन्। त्यो भनेको नेपाल सरकारले प्रश्न भनेको चाहिँ कम्तीमा स्वास्थ्य क्षेत्रमा 10% अनिवार्य बजेट छुट्याउनुपर्छ भनेको छ, तर स्वयंले चाहिँ छुट्याउन सक्दैन। गत साल लुम्बिनी प्रदेशमा 10% चाहिँ छुट्याएछ र 10% छुट्याउने यस्तो बाध्यात्मक अवस्था परेछ कि 10% पुर्याउनलाई लुम्बिनी प्रादेशिक हस्पिटलको 60 लाख रुपियाँ हाम्रो प्रदेश मन्त्रालयमा राखिदिएर 10% पुर्याइदिएछ र 10% देखाउन बित्तिकै अर्को पटक के भयो, निकालेर लगिदिए। त्यसपछि मैले त्यो मन्त्रालय आएर त्यो थाहा पाइसकेपछि मलाई के लाग्यो भने अस्ट्रेलिया जान्छ नि हाम्रो केटाकेटीहरू, ब्याङ्कमा मनी सो गर्नको निम्ति हप्ता दिन एक महिनाको निम्ति राख्छ, अस्ट्रेलिया पुगिसकेपछि यहाँ तानिदिइहाल्छ। 10% पुर्याउने बाध्यात्मक हिसाबले पुर्याउने होइन नि, काम गर्नको निम्ति पुर्याउने हो। लुम्बिनी प्रदेशमा गत साल 87 जना जनप्रतिनिधिहरू लुम्बिनी प्रदेश सभासदहरूले आफूले वितरण गर्ने बजेटबाट 150 करोड वितरण गर्दा स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्य क्षेत्रमा 83 लाख रुपियाँ छुट्याउनु भएछ। 150 करोडको 83 लाख कति पर्सेन्ट हुन्छ हिसाब गर्नुहोस्, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। अहिले 175 करोड विनियोजन गरिएकोमा मका आइपुगेको छ 132 लाख मसँग चाहिँ उहाँहरूले छुट्याएको बजेट मका आइपुगेछ। 1.75 अरबमा 132 करोड भने कति पर्सेन्ट चाहिँ हाम्रो प्रदेश सभासद भन्नेहरूको पनि स्वास्थ्य सम्बन्धी त्यति लगाव छैन रहेछ। त्यो यो च्यालेन्जलाई कसरी मिट गर्छौँ हामीले? डर लाग्दो छ। पैसा यता 66% चाहिँ यता स्वास्थ्य क्षेत्रतिर भइरहेको छ, 5% चाहिँ जनस्वास्थ्यमा लगानी गइरहेको छ। यो हाम्रो ठुलो चुनौती हुनुपर्ने यता जनस्वास्थ्य क्षेत्रतिर हुँदै मैले त स्वास्थ्य क्षेत्रको एकदम पिलर सबैभन्दा हेलारी उहाँहरू नै हुनुहुन्छ, तर सबैभन्दा पिलर चाहिँ महिला स्वयंसेविका हुनुहुन्छ। राजन डाक्टर साहब अहिले चाहिँ उहाँ अमेरिका युरोपतिर आकाशै आकाश घुम्या घुमे हुनुहुन्छ। त्यो उहाँ आकाशमा जति घुमे पनि तल पिलर कमजोर भयो भने आकाशमा गएर के गर्नुहुन्छ? त्यही उहाँहरूलाई 100 रुपियाँ दिने हामीले कन्कनाइ कन्कनाइ दिन्छौँ हामीले, तर हाम्रो मेन पिलर उहाँहरू। त्यसैले लुम्बिनी प्रदेशले रिटायर हुँदाखेरि 50,000 गोल्ड के अरे एउटा सामान्य चाहिँ अब टोकन मनी जस्तो दिने गत सालबाट सुरु गरेको छ र कतिपय गाउँपालिकाहरूले 1 लाख रुपियाँ दिने गरेर मिलाइ पनि गरेको रहेछ। मैले भन्न खोजेको बजेटमा यस्तो उदासीन छ भने हाम्रो स्वास्थ्य क्षेत्र विकराल छ। यो समय मैले तपाईँहरूलाई जोड्न खोजेको हामी आफै सुधार गर्नुपर्ने छ। त अब सुधार कहाँबाट गर्ने भन्दा अब हाम्रो यो सबै समस्याहरूलाई सुधार पनि गर्ने र जेनेरेसन सिफ्ट नगरेर अब हाम्रो उपाय छैन। हाम्रो जेनेरेसनहरूलाई चाउचाउ कुरमुरिया के अरे ले लपेटिसक्यो, त्यसले अहिले जन्डिसहरू लगायतका तमाम समस्याहरू आइसक्यो, तमाम समस्या आइसक्यो। हाम्रो जेनेरेसनलाई कुरमुरियामा सिफ्ट गरिसक्यौँ, चाउचाउमा सिफ्ट गरिसक्यौँ। त्यसको तमाम समस्याहरू यहाँ चाहिँ अब हामीले झेली पनि सक्यौँ। अब तैपनि हामी सचेत हुँदैनौँ, तैपनि हामीले के भन्छौँ, प्राणी जगतमा सबभन्दा सचेत प्राणी मान्छे हो भन्छौँ, तर हामी फेरि यस्तो भइरहेछौँ हाम्रो। त्यसैले मैले यहाँ सामु चाहिँ यो कार्यक्रमको औचित्यको बारेमा यो विशेष गरिकन तपाईँहरूले हामीले दिने भन्दा पनि तपाईँहरूले यहाँ प्रस्तुत गर्ने विषयहरू मुख्य हो भन्ने चाहिँ हामीले ठानेका छौँ। हामीले यो कार्यक्रम आयोजना गरेर तपाईँहरूलाई नबुझेका कुराहरू सिकाउन चाहिँ हामीले तपाईँहरूलाई यहाँ ल्याएको होइन।
तपाईँहरू कार्यक्रम र हाम्रो कार्यक्रमलाई एकै ठाउँमा चाहिँ अब के अरे मिट गर्नको निम्ति र हाम्रो साझा चुनौतीहरूलाई सँगै मिलेर लड्नको निम्ति यो कार्यक्रमको आयोजना गरिएको। त्यसैले तपाईँहरूको प्रस्तुतिलाई हामीले चाहिँ के अरे महत्त्वका साथ लिएका छौँ। यहाँहरूले त्यही ढङ्गले चाहिँ बुझिदिनु हुनेछ। अरू चाहिँ केही समस्याहरू छन्। बिमाको ठुलो समस्याहरू छ। बिमा यहाँ प्रेजेन्टेसनमा आएको छैन, बिमा समस्या पछिको साथीहरूले लिनुहुन्छ होला। बिमा चाहिँ हुने खानेहरूले बिमाको सुविधा लिए, जसलाई टार्गेट गरेको त्यो बिमाभित्र आइपुगेको छैन। जुन जुन गाउँपालिकाले जो मार्जिनलाइज ग्रुप हो त्यसलाई चाहिँ जसले चाहिँ मार्किङ गरेको छ त्यसले चाहिँ बिमा गरिदिएको ठाउँमा त्यो सुविधा पाइरहेको छ। जो चाहिँ गरिबीको रेखामुनिको निम्ति निश्चित बेडहरू छुट्याइदिएको छ त्यो पहुँचसम्म कहिले पनि पुगेको छैन। त्यो बेड नेताका मान्छे, ठुल्ठुला कर्मचारीका मान्छे, हस्पिटल सञ्चालक समितिका मान्छेले जहिले पनि भरिभराउ भइरहेको छ, जब उसले त्यहाँ फिस तिर्न सक्छ। त्यसैले अब चाहिँ यो नयाँ वर्षदेखि मैले एउटा एकीकृत सूचना प्रणाली चाहिँ राख्दैछु। आजको जमानामा गाडी चलेर भैरवा, गाडी चलेर पर के अरे भीम हस्पिटल अनि चाहिँ पर बर्दिया गएर चेक गर्ने होइन, यहीँबाट मन्त्रालयबाट मोनिटर हुन्छ। एआईको जमाना आज हामी खुट्टाले हेर्ने मान्छे के भएको छ भन्दै चाहिँ हिँडिरहेको छ। हामीले अब चाहिँ मोनिटरी युनिटमा चाहिँ युनिटद्वारा हामीले चाहिँ यसलाई चाहिँ अब मोनिटर गर्ने कार्यक्रम चाहिँ पनि भइरहेछ। अर्को चुनौतीहरू हाम्रो धेरै चुनौतीहरू चाहिँ सोसाइटी बेसमा पनि छन्। हाम्रा फरक फरक चुनौतीहरू छन्। मैले हिजो पनि भनेको थिएँ, लुम्बिनी प्रदेश मिनी नेपाल भन्छौँ। मिनी नेपाल, नेपालको जस्तो नक्सा छ र नेपाल जस्तै विशेषता छ, नेपाल जस्तै लामो छ, नेपाल जस्तै यसको तराई छ, पहाड छ र हिमाल छ। नेपालको जस्तो क्यारेक्टर छ, जस्तो जियोमा छ, त्यस्तै लुम्बिनी प्रदेशमा छ। र हिमालको स्वास्थ्य पोलिसी तल नवलपरासीमा काम नलाग्न सक्छ। फ्ल्याट एरियामा र पहाडी एरियामा र अलग अलग पोलिसीद्वारा मात्रै हामीले चाहिँ त्यो चाहिँ यो कार्यक्रमलाई प्रभावकारी बनाउन सक्छौँ। र अब यो कार्यक्रम तपाईँहरूलाई यहाँ ल्याउनुको उद्देश्य के छ, अब तालिकाबद्ध रोल्पामा अथवा सबै जिल्लामा यहाँ प्रतिबद्धता जाहेर गर्नुपर्ने छ। लास्टमा कार्यक्रम सकिसकेपछि म हात्तीपाइले मेरो जिल्लाबाट, मेरो गाउँपालिकाबाट म मुक्त गर्छु, यति समयभित्र मुक्त गर्छु, खोप मुक्त गर्छु, यो मुक्त गर्छु, यो मुक्त गर्छु घोषणा गर्दै जानुपर्छ। ग्राफ हेरेको छ, के अरे घट्दै जानुपर्नेमा बढ्दै गइरहेको छ। यो हाम्रो चुनौती हो। यहाँले हाम्रो प्रतिबद्ध के अरे क्रमशः चाहिँ हाम्रा यी समस्याबाट क्रमशः मुक्त घोषणा गर्दै जानुपर्छ। वार्डबाट, गाउँपालिकाबाट, जिल्लाबाट र समग्रमा प्रदेशबाट चाहिँ ती मुक्त इलाका के अरे ती रोगहरू र ती समस्याबाट मुक्त क्षेत्र चाहिँ हामीले घोषणा गर्ने हाम्रो कार्यक्रम छ। त्यस कारणले यसतर्फ पनि यसको लागि हामीले आयोजना गरेको हो। अर्को अन्तिममा चाहिँ दुई उत्तरदायी हुन्छ र जनताको पनि यसप्रति उत्तरदायी हुन्छ। जन उत्तरदायी, जनता पनि यसप्रति जिम्मेवारी बन्नुपर्छ र हामी पनि यसको मुख्य जिम्मेवारी त हामी हुने भइहाल्यो। यो जहाँ जहाँ चाहिँ 109 को मैले चाहिँ तपाईँहरूलाई अलिकति छोटोमा चाहिँ मैले जानकारी गराउँदा हिजो यहाँ चाहिँ जानकी गाउँपालिकाले बाँके जस्तो जर्जर स्थिति भएको गाउँपालिका मातृ मृत्यु दरको हिजो यहाँ चाहिँ भिडियो देखाउनु भएको थियो। प्रत्येक मान्छेलाई पिछा गरेर पिछा गरेर उहाँले यति दुःख पाउनुभयो, चाहिँ पिछा गरेर पिछा गरेर हस्पिटल गए, हस्पिटल गएको छ, उहाँ गए, हामीलाई हस्पिटल पठाइदिए हाइसुको हुन्छ। हस्पिटल गएर सबैलाई 100% आमा बचाउनु भयो। यो हाम्रो गौरवको विषय हो। 100% जानकी गाउँपालिकाबाट त्यसरी केही सिक्नुपर्ने हुन्छ।
राप्ती गाउँपालिकाले यहाँ चाहिँ हिजो एउटा प्रेजेन्टेसन दिएको थियो, त्यसबाट थुप्रै कुरा सिक्नुपर्नेछ। यस प्रकारको यहाँ चाहिँ समय हुँदैन सबैले अब प्रेजेन्टेसन दिनको निम्ति। तपाईँहरूले आफ्नो ठाउँमा गहकिला प्र्याक्टिसहरू गर्नुभएको छ, त्यही गहकिला प्र्याक्टिसहरूलाई हामी अब एउटै बास्केटमा लिएर हामी अगाडि बढ्नुपर्छ, यति राख्न चाहन्छु। यति कुराहरू यहाँ सामु भन्दै यसपछिका प्रस्तुतिहरू पनि हामी सँगै सहभागी हुनेछौँ। मैले खालि चाहिँ यो हाम्रो कार्यक्रमप्रतिको ध्यान आकर्षण र यसको महत्त्वलाई अलिकति स्टेज दिनको निम्ति मात्र आएको, बाँकी त विज्ञ साथीहरूले यहाँ चाहिँ प्रशिक्षित गर्नुहुनेछ, हामी चाहिँ प्रशिक्षित हुन्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु।